Title sponsor
Himalayan Bank Limited.
Powered by
Nabil Bank, सँगै अघि।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, जति नै सुरक्षाकर्मीको लाभा लस्कर लगाएर हिँडे पनि नेपालका कोही पनि भिभिआइपीहरू सुरक्षित छैनन् र यस पछाडिको कारण चाहिँ उनीहरू आफै हुन्। केही पैसाको लालचमा कर्मचारी र नेताहरू बिकेपछि राष्ट्रपति प्रधानमन्त्री निवासदेखि सिंहदरबार अघिसम्म गगनचुम्बी महलहरू खडा भएका छन् र त्यहाँ नियम विपरीत होटलदेखि अपार्टमेन्टसम्म चलिरहेका छन्। अब तपाईँ आफै भन्नुहोस्, भिभिआइपी क्षेत्रसँगै टाँसिएको होटलमा कोही आतङ्ककारीले डेरा जमाएर बस्यो भने के होला? एक एक सूचना सङ्कलन गरेर बसेको उसले जुनसुकै बेला जेसुकै गर्न सक्दैन र के त्यो होटलबाट कुनै भवितव्य भयो भने सडकमा अघि पछि लाभा लस्कर लागेका ती सुरक्षाकर्मीले सुरक्षा दिन सक्छन्? घरै असुरक्षित भएपछि बाटो सुरक्षित बनाएर केही हुँदैन। यो कुरा नबुझेको हो कि बुझ पचाएको हो? यदि बुझेको भए सुरक्षा थ्रेट दिने गरी राष्ट्रपति प्रधानमन्त्री निवासदेखि सिंहदरबार अघिसम्म बनेका अवैध गगनचुम्बी महलहरू भत्काउन किन चासो नदिएको? कि केही नभएसम्म नचेत्ने भनेर कसम खाएको हो? होइन भने सरकारी सुरक्षा समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्नुको साटो किन गायब बनाएको? आजको खबर अन्वेषण यही प्रश्नको खोजीमा केन्द्रित हुनेछ। सिंहदरबार अघि बनेको बसेरा होटलले सुरक्षा थ्रेट दिएको भन्दै 3.5 वर्ष अघि नै भत्काउन सुझाव दिइएको थियो, तर गृह र प्रधानमन्त्री कार्यालयकै चलखेलमा प्रतिवेदन नै गायब बनाइएको छ। हेर्नुहोस्, बसेरा होटलले सिंहदरबारलाई कसरी दिइरहेको छ सुरक्षा थ्रेट, यहाँबाट केसम्म हुन सक्छ यो रिपोर्टमा। ठ्याक्कै अगाडि देशको सुरक्षा नीति बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय अनुसन्धान विभाग, त्यसको केही कदम अघि देशको मुख्य प्रशासनिक अड्डा सिंहदरबार, जहाँ प्रधानमन्त्री कार्यालयदेखि झन्डै 2 दर्जन मन्त्रालय छन् र ठिक पछाडि जिल्ला प्रशासन कार्यालय काठमाडौँ। बीचमा चलिरहेको छ यो 11 तले 5 स्टार होटल बसेरा बुटिक, जसले सिंहदरबारमा रहेका यी सबै सरकारी अड्डा, राष्ट्रिय अनुसन्धान विभाग र जिल्ला प्रशासन कार्यालयलाई सुरक्षा थ्रेट दिएको छ। सरकारी अध्ययन समितिले नै भनेको छ, यो होटलबाट प्रशासन कार्यालय र हरेक मन्त्रालयको गतिविधिलाई सजिलै निगरानी गर्न सकिने मात्र होइन, भिआइपी र भिभिआइपी नै निशानामा पर्न सक्छन् भनेर। त्यही कारण तत्काल यो भवन भत्काउन वा किन्न सरकारलाई समितिले भनेको थियो। तर 3 वर्षदेखि सिंहदरबारलाई नै सिद्ध्याउन सक्ने गरी थ्रेट दिएर 11 तले यो बसेरा होटल निर्बाध रूपमा चलिरहेको छ। पछाडि जिल्ला प्रशासन कार्यालय, अगाडि राष्ट्रिय अनुसन्धान विभाग र सँगै सिंहदरबार, त्यसको बीचमा 11 तले बसेरा होटल चलिरहेको छ सिंहदरबारलाई थ्रेट दिने गरी। त्यति मात्र होइन, मापदण्ड समेत पुरा नगरिकन यो होटल बनेको भेटिएको छ। कम्तीमा पनि 20 देखि 30% अगाडि हरियाली क्षेत्रका लागि छोड्नु पर्ने हो, तर त्यसरी छोडिएको छैन। सडक नै चेपेर र ढेपेर यो बसेरा होटल बनाइएको छ, त्यो पनि सेटिङमा। यो भत्काउनु भनेर सरकारी निकायले प्रतिवेदन नै दिएको थियो, तर त्यो प्रतिवेदन नै गायब बनाइएको छ। सरकारी कर्मचारी र सरकार सञ्चालकहरूको मिले महत्त्वमा यसरी अवैध रूपमा वर्षौंदेखि यो बसेरा होटल चलिरहेको छ सिंहदरबारलाई थ्रेट दिएर। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधिमा 500 मिटरको परिधिमा गरिने निर्माण कार्यका लागि सम्बन्धित विशिष्ट व्यक्तिको कार्यालयको सहमति लिनुपर्ने व्यवस्था छ। तर बसेरा होटल बन्नु अघि घरधनी विशाल पण्डितले कुनै पनि कार्यालयबाट अनुमति लिएको पाइएको छैन। पिस्तोलको इफेक्टिभ फायरिङ रेन्ज 50 मिटर तथा बन्दुकहरूको इफेक्टिभ फायरिङ रेन्ज कम्तीमा पनि 350 देखि 2700 मिटर वा सोभन्दा बढी रहने भएकाले उल्लेखित दूरीभित्र 5 तल्लाभन्दा अग्ला भवनहरूको निर्माण हुँदा सिधा सुरक्षा चुनौती हुन्छ। अब तपाईँ नै भन्नुहोस्, कुनै आतंकवादी आएर सिंहदरबारको ठिक अघि रहेको यो 11 तले होटलमा अड्डा जमाएर बस्यो भने के होला? जिल्ला प्रशासन कार्यालय, राष्ट्रिय अनुसन्धान विभागदेखि सिंहदरबारका हरेक अड्डासम्मको सजिलै निगरानी गर्न सक्ला कि नसक्ला? विशिष्ट व्यक्तिहरूमाथि सिधै धावा बोल्ला कि नबोल्ला? बन्दुकको रेन्जभित्र पर्ने गरी यति खतरनाक ढङ्गले होटल चल्न दिनु भनेको सिधै आऊ गोली हान भनेको होइन र?
थ्रेट पर्छ तपाईँको। अब सुरक्षा थ्रेट पर्ने भने दुई तिनवटा एङ्गलबाट हामीले हेर्नुपर्ने हुन्छ कि एउटा त के हुन्छ भनेपछि तपाईँको जुन भिआइपीहरूको day to day movement र डे टु डे एक्टिभिटी हुन्छ नि, त्यो तपाईँ अग्लो स्थान या त्यस्तो ठाउँमा बसेपछि तपाईँले उहाँहरूको एक्टिभिटी र मुभमेन्टलाई तपाईँले स्टडी गर्न सक्नुहुन्छ कि र भोलि दिन थ्रेट पुऱ्याउनु छ के गर्नु छ भनेपछि त्यसलाई बेस गरेर तपाईँले काम कारवाही गर्ने हो, एउटा कुरा त्यो हो। र अर्को त कस्तो हुन्छ भने त्यो ठुलो बिल्डिङमा तपाईँ उभिएर भिआइपीहरू बस्ने ठाउँ हेऱ्यो भने त त्यो चाहिँ स्नाइपरले त्यो राइफल लिएर जुन बस्छ नि हाम्रो सुरक्षाको, तपाईँले हेर्नुभयो होला सवारीको बेला, त्यो त्यस्तै अवस्था हो कि। त्यसले गर्दा के छ भनेपछि त्यसले असुरक्षा चाहिँ जन्माउँछ त्यसले।
संसारभर नै आतंकवादको त्रास फैलिरहेका बेला नेपाल पनि त्यसको जोखिममा देखिन्छ। नेपालमा विदेशी शक्ति केन्द्रहरूको चासो बढ्दै गएपछि सुरक्षा थ्रेटको लेभल पनि त्यही अनुसार बढ्दै गएको छ। अहिले केही नभए पनि भविष्यमा केही नहोला भन्न सकिन्न, तर केही रकमको लालचमा सरकारी कर्मचारी र नेताहरूले नै राष्ट्रिय सुरक्षामा क्षति पुग्ने गरी सिंहदरबार अगाडि यति अग्लो होटल चलाउन दिएका छन्, जुन होटल भत्काउनु पर्ने वा सरकारले किन्नुपर्ने भनेर सरकारी अध्ययन टोलीले स्पष्ट रूपमा भनेको थियो, तर त्यो प्रतिवेदन नै अहिले गायब बनाइएको छ। गृह मन्त्रालय पुगेको सो प्रतिवेदनमा के थियो भन्ने त परको कुरा, कहाँ छ भन्ने विषयमा समेत गृहका अधिकारी बोल्न मान्दैनन्।
गृह मन्त्रालयबाट सबै प्रतिवेदन सार्वजनिक अध्ययन गराएको होइन, तर त्यो प्रतिवेदनमा लेखिएका कुराहरू चाहिँ कार्यान्वयन भयो कि भएन भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो।
हो,
अब त्यो प्रतिवेदनमा के सुझाव दिएको थियो त्यो चाहिँ कार्यान्वयन भयो कि भएन भन्ने कुरा हो र कार्यान्वयन भएन भने किन भएन भन्ने चाहिँ त्यो इस्यु हो कि खासमा होइन।
त्यही त, त्यो चाहिँ के हो त सर, मैले त्यही जान्न खोजेको।
म त तपाईँलाई म अलिकति एउटा कार्यक्रममा छु, अब त्यो बुझेर अनि त्यो प्रतिवेदनको सुझावको के रहेछ, सुझावको कार्यान्वयन भएको छ कि छैन त्यो बुझेर तपाईँलाई म फोन गर्छु है।
नै मैले हजुरलाई हिजो पनि कल गरेको थिएँ यही विषय, मलाई पनि यही नै जवाफ दिनुभयो हिजो पनि।
गर्नुभएको थियो, अब त्यही त त्यो धेरै अगाडिको कुरा हो, त्यो त अलिक त्यहाँको सोध्नै पर्छ कि।
गृहका अधिकारीले लुकाउन खोजे पनि यो प्रतिवेदन हामीले प्राप्त गरेका छौँ, जसले बसेरा होटल अवैध रूपमा बनेको मात्रै भनेको छैन, यसले सिंहदरबारलाई सिधै क्षति पुर्याउन सक्ने र भिआइपीमाथि भौतिक आक्रमणको खतरा समेत निम्त्याउन सक्ने प्रतिवेदनमा उल्लेख छ। हेर्नुहोस् अध्ययन समितिले औल्याएका चुनौतीहरू। होटलको दुरुपयोग गरी अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूको गतिविधिको निगरानी तथा जासुसी हुन सक्ने, सिंहदरबार परिसर, राष्ट्रिय अनुसन्धान विभाग, जिल्ला प्रशासन कार्यालयमा विशिष्ट व्यक्तिहरूको आवागमनका समयमा हात हतियार तथा विस्फोटक पदार्थबाट आक्रमण गरी अकल्पनीय क्षति पुर्याउन सक्ने, अति संवेदनशील क्षेत्रको 20 मिटर दूरीमा रात्रिकालीन व्यवसाय, छतमा स्विमिङ पुल बनाउने जस्ता उच्छृङ्खल गतिविधिबाट हुन सक्ने ग्याङ फाइट, झडप जस्ता गतिविधिबाट शान्ति र अमन चैन खलबलिन सक्ने। सुरक्षाको दृष्टिकोणले मात्रै होइन, विपदजन्य दृष्टिकोणले समेत यो भवनको निर्माण गलत देखिएको छ। होटेलले प्रचलित मापदण्ड बमोजिम 30 देखि 40% खाली जग्गा छाड्नुपर्ने हो, तर खाली क्षेत्र नै नछाडी बनाइएको यो भवन भूकम्प वा आगलागीका समयमा लडेमा जिल्ला प्रशासन कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग समेत ध्वस्त भई गम्भीर मानवीय क्षति तथा भौतिक क्षति हुन सक्ने छानबिन समितिले औँल्याएको छ। सुरक्षा थ्रेट दिने गरी बनेको भवनको कसरी भयो नक्सा पास? सिंहदरबारलाई थ्रेट दिने गरी चलिरहेको यो होटलको नक्सा मात्रै पास भएको छैन, भवन सम्पन्नताको प्रमाणपत्र समेत काठमाडौँ महानगरपालिकाले दिइसकेको छ। महानगरबाट 2072 सालमा यो भवनको नक्सा पास भएको छ, तर कसरी नक्सा पास भयो, कसले कति रकममा बिकेर सहजै नक्सा पास गरिदियो, यो विषयमा बुझ्न हामी काठमाडौँ महानगरपालिकाको भवन विभागमा गएका थियौँ। विभागका अधिकारीहरूले यसको नक्सा दिन आनाकानी मात्रै गरेनन्, खै कहाँ छ भनेर आल्टाले जवाफ दिए। यो विषयमा हामीले महानगरका प्रवक्ता नवीन मानन्दरसँग प्रश्न गर्दा उनले पनि बुझ्नुपर्ने भन्दै जवाफ दिए। आफूलाई प्रष्ट रूपमा थाहा नभएको भन्दै उनी पनि पन्छिए।
काठमाडौँ महानगरपालिकाको दायित्वभित्र के रहन्छ त भन्दाखेरि कुनै पनि बिल्डिङ संरचनाहरू आदि इत्यादि बनाउँदाखेरि महानगरपालिकाको मापदण्ड र भवन मापदण्ड अनुसार नै बनाउनु पर्ने हुन्छ र बसेरा होटल पनि निश्चय पनि महानगरपालिकासँग नक्सा पास गरिकन बनाएकै हुनुपर्छ। र चाहिँ नियम के छ त भन्दाखेरि नक्सा पास गरिसकेपछि उसले बनाइसकेका हुन्छ र बनाएर चाहिँ त्यो भवन कम्प्लिट भइसकेपछि उसले चाहिँ निर्माण सम्पन्नको चाहिँ कागज दिनुपर्ने हुन्छ। र पक्कै पनि उसले चाहिँ अहिलेलाई निर्माण सम्पन्न कागज लिएको छैन कि यदि चाहिँ त्यो नीतिभन्दा बाहिर छ भने, नियमभन्दा बाहिर रह्यो भने चाहिँ उसले निर्माण सम्पन्न चाहिँ पाइँदैन। र चाहिँ अब यो प्रतिवेदन कसले निकाल्यो होइन, अब यो प्रतिवेदन पाएको खण्डमा काठमाडौँ महानगरपालिकाले फेरि पुनः एकपल्ट चाहिँ यसलाई चाहिँ छलफलको विषय बनाउँछ र छानबिनको विषय पनि बनाउँछ।
इमिरो प्लाजा प्रालीका नाममा काठमाडौँ महानगरपालिका 11 को कित्ता नम्बर 2175 मा निर्माण भएको बेसमेन्ट सहितको 11 तले भवनमा बसेरा बुटिक होटल चलिरहेको छ। भवनको स्वामित्व भने काठमाडौँ महानगरपालिका 32 3 कुने बस्ने विशाल पण्डितको रहेको छ। भवनमा ठूला साना गरी 3वटा रेस्टुरेन्ट, विदेशीका लागि कल्चरल नेपाली डान्स सहित रात्रिकालीन मनोरञ्जनात्मक व्यवसाय सञ्चालन हुँदा सिंहदरबार राष्ट्रिय अनुसन्धान विभाग र जिल्ला प्रशासन कार्यालय काठमाडौँको कार्यालयमा सुरक्षा थ्रेट बढ्दै गएको छ। जसले सुरक्षा थ्रेट दिइरहेको छ उसैलाई हाम्रा भिभिआइपीहरू संरक्षण गरिरहेका छन्। यस्तो लाग्छ उनीहरू आफू डुब्ने खाल्डो आफै खनिरहेका छन्, केही नभएसम्म नचेत्ने कसम खाएका छन्। होइन भने प्रधानमन्त्री, मन्त्री, सचिवदेखि सामान्य कर्मचारी र आम नागरिकसम्म हरेक दिन पुग्ने सिंहदरबारको आडैमा सुरक्षा थ्रेट दिने गरी खडा भएको होटल किन भत्काइँदैन, किन सरकारीकरण गरिँदैन, किन यो खतरनाक छ भत्काउ भनेर दिएको प्रतिवेदन नै गायब बनाइन्छ? कसरी भयो बसेरा होटल भत्काउन सुझाव दिएको सरकारी प्रतिवेदन नै गायब? किन चाहँदैनन् कर्मचारी, मन्त्री र प्रधानमन्त्री नै बसेरा होटल भत्काउन? त्यसको खुलासा गर्नेछौँ तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी अवैध रूपमा बनेको 11 तले बसेरा होटलले सिंहदरबारलाई दिएको थ्रेड र भत्काउन कर्मचारी, मन्त्री र प्रधानमन्त्रीले देखाएको अनिच्छा देखाइरहेका छौँ। सायद गृहमन्त्री समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहन्थे भने सिंहदरबारलाई थ्रेड दिइरहेको बसेरा होटल चुड्कीका भरमा भत्काउन सक्थे, तर त्यही होटलका कारण आफै असुरक्षित हुँदा समेत प्रधानमन्त्रीले कुनै चासो दिएका छैनन्। झनै कर्मचारी त सेटिङमै होटल भत्काउन दिइएको प्रतिवेदन गायब बनाउन तल्लीन भएका छन्। यो होटल तिनै व्यक्तिको हो जो कोरोना कालमा समेत गुणस्तरहीन स्वास्थ्य सामग्री ल्याएर राज्यको पैसा लुटी खाएका थिए। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
सरकारी छानबिन समितिले 3 वर्ष अघि नै बसेरा होटल भत्काउन सुझाव दिएको थियो, तर भत्काउने होइन, गृह र प्रधानमन्त्री कार्यालयले प्रतिवेदन नै गायब बनाएको छ। गुप्तचर निकायदेखि जिल्ला प्रशासन कार्यालय सिंहदरबारका लागि समेत सुरक्षा थ्रेट रहेका कारण सो भवन भत्काइनु पर्ने वा सरकारीकरण गर्नुपर्ने प्रतिवेदन सिडिओ कार्यालयदेखि गृह मन्त्रालय हुँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पुगेको थियो। तर त्यो प्रतिवेदन अहिले कहाँ छ त्यसको कुनै अत्तो पत्तो छैन। 3.5 वर्ष अघि छानबिन समितिले गृह मन्त्रालय बुझाएको उक्त प्रतिवेदन अहिले गृह मन्त्रालयमा पनि छैन। यसबारे हामीले गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतसँग बुझ्दा उनले यो विषयमा आफूलाई केही थाहा नभएको भन्दै पन्छिए।
बसेरा होटलको विषयमा एउटा प्रतिवेदन तयार गरेर, अध्ययन प्रतिवेदन तयार गरेर सरहरू कहाँ गृह मन्त्रालयमा पेश गरेको थियो। त्यो प्रतिवेदन अहिलेसम्म बाहिर आएन। के रहेछ त्यो प्रतिवेदनमा, के हो त्यो विषय भनेर अलिकति बुझ्न खोजेको सर मैले।
त्यो भन्नुभएको थियो, मैले फेरि अरू काममा व्यस्त भएर प्रतिवेदनै हेर्नु चाहिँ थाहा छैन होइन,
हजुर, ए ठ्याक्कै यही हो भन्ने चाहिँ थाहा छैन नि सर।
त्यो थाहा छैन। त्यो अहिले प्रतिवेदन त्यो अहिले बाहिर निस्किएको पनि छैन, अब त्यो हेर्नुपर्छ।
गृह मन्त्रालयबाट यो प्रतिवेदन प्रधानमन्त्री कार्यालय पुगेको थियो। 2076 भदौ 15मा प्रतिवेदन बुझ्दै तत्कालीन गृहमन्त्री रामबहादुर थापाले सुरक्षा चुनौती हुने गरी मापदण्ड उल्लङ्घन गरेर बनाइएका भवन अधिग्रहण गर्ने बताएका थिए। त्यसको एक महिनापछि गृह मन्त्रालयले अधिग्रहणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रतिवेदन पठाएको थियो।
तर प्रधानमन्त्री कार्यालयले यसबारे निर्णय गर्ने त परको कुरा, प्रतिवेदनका विषयमा बोल्न समेत चाहँदैनन्।
मैले थोरै बुझ्न खोजेको यो बसेरा होटलको विषयमा एउटा प्रतिवेदन तत्कालीन सेडियोको अध्यक्षतामा बनेर त्यो प्रतिवेदन चाहिँ गृह मन्त्रालय हुँदै प्रधानमन्त्री कार्यालयसम्म पुगेको रहेछ। तर प्रधानमन्त्री कार्यालयबाट चाहिँ त्यो प्रतिवेदनमा दिइएको सुझाव अनुसार प्रक्रिया अगाडि बढेन, प्रधानमन्त्री कार्यालयबाट भन्ने खालको कुरा रह्यो। त्यो के रहेछ सर त्यो प्रतिवेदनमा कुरा मैले अलिकति बुझ्न खोजेको सर।
त्यो प्रतिवेदनै भेटिएको छैन हजुर। म कहाँ आइपुगेको छैन, म कहाँ आइपुगेको छैन, अनि मैले हेर्नै पाएको छैन त्यसलाई।
ए हजुरहरू ए भनेको के प्रधानमन्त्री कार्यालयमा नआएको कि सरकार नआएको?
होइन, त्यो होइन, मलाई थाहा भएन त्यो विषय आएको हो अथवा म कहाँ नआएको थाहा भएन। त्यसलाई आइतबार बुझाउँला हजुर।
मैले हजुरलाई हिजो पनि कल गरेको थिएँ यही विषयमा, सरले थप बुझ्छु म भन्नुभएको थियो,
हो,
तर अब मैले फेरि आज कल गर्दा नि फेरि सरले केही बुझ्न पाइनँ भन्नुभयो।
म कहाँ आएको छैन, मैले पाएको छैन हजुर, त्यो मलाई यो विषयमा थाहा छैन हजुर।
यसरी गृहदेखि प्रधानमन्त्री कार्यालयसम्म पुगेको यो फाइल 3.5 वर्षदेखि कहाँ लुकाइयो, किन सार्वजनिक गरिएन भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। राज्यकै सुरक्षासँग जोडिएको यस्तो संवेदनशील विषयमा स्वयं गृह मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्मले यसरी आल्टाले जवाफ दिएर पन्छिनुको पछाडि यसभित्र ठुलै चलखेल र सेटिङ छ भनेर बुझ्न गाह्रो छैन। होटल बसेराका सञ्चालक विशाल पण्डित माओवादी निकट मेडिकल व्यवसायी हुन्। यिनले होटल बनाउनेदेखि चलाउनेसम्मको काममा ठुलै चलखेल गरेका छन्। अहिले पनि होटल नै भत्किने वा होटल सरकारीकरण हुने भएका कारण सोबाट बच्नका लागि प्रधानमन्त्री कार्यालयमा चलखेल गर्दै आएका छन्। पैसा र पहुँचको आडमा सरकारी प्रतिवेदन समेत लुकाउन सक्रिय यिनी आफ्नो होटलको बारे सबै कागजात ठिक रहेको भन्दै कसले भत्काउँछु भनेको हो उसलाई सोध्न जानुस् भन्दै रवाफिलो जवाफ दिन्छन्।
प्राइम टेलिभिजनबाट बोलेँ।
ए हजुर हजुर, भन्नु न।
मैले सरसँग अलिकति जान्न खोजेको, सरको अस्ति होटलमा आएको थिएँ, मैले केही फुटेजहरू लिउँ भनेको त्यहाँको हाम्रो साथीहरूले दिनु भएन।
हजुर हजुर,
यो हाम्रो होटलको विषयमा नि सर जे कुराहरू बाहिर आइरहेको छ, कतिपयले नक्सा पासै छैन भनिरहेका छन्, कतिपयले नक्सा पास भनिरहेको छ, स्वयं यो विषयमा महानगर पनि अन्यलमा रहेछ। यो के हो सर, अलिकति बुझ्न खोजेको सर मैले।
पास छ सर, केही प्रब्लम छैन।
कहिलेतिर यसको पास भएको, भवन सम्पन्नताको प्रमाणपत्र लिइसक्नु भएको हो?
भइसक्यो भइसक्यो, 2.5 वर्ष पहिल्यै लिइसक्यो।
ए कसको नाममा, सरको आफ्नै नाममा छ कि अरू कसैको नाममा?
मेरै नाममा छ। होइन, मेरो नाममा होइन, यो मेरो प्लाजा भनेर छ।
जस्तो यो एउटा चाहिँ निर्णय भएको रहेछ, यो भवन चाहिँ सिंहदरबार अगाडि थ्रेट दिने गरी खडा गरियो, त्यसलाई भत्काउनुपर्छ भन्ने निर्णय भएको रहेछ।
त्यो मलाई थाहा भएन सर, कहाँ निर्णय छ त्यहीँ कुरा गरौँ न है, मलाई जानकारी भएन त्यो कुरो।
ए यो विषयमा चाहिँ तपाईँ कहाँ आइपुगेको छैन कुरो?
छैन छैन छैन।
मेडिकल व्यवसायी समेत रहेका पण्डितले चलखेल गरेर नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवमा आफ्ना मान्छे घुसाएका छन्। पण्डितकै चलखेलमा अख्तियारमा मुद्दा विचाराधीन रहेका सहसचिव नवराज ढुङ्गानालाई प्रधानमन्त्री दाहालले आफ्नो निजी सचिवमा नियुक्त गरेका छन्। राजनीतिक दलका नेता र उच्च प्रशासनिक नेतृत्व बीचको मिलेमतोमा सरकारी प्रतिवेदन लुकाएर बसेरालाई निर्बाध रूपमा सञ्चालन हुन दिइरहेको छ। उसले खडा गरेको चुनौतीमा जिम्मेवार निकायहरूले आँखा चिम्लिदिएका छन्। सरकारी निकायकै मिलेमतोमा सिंहदरबारलाई थ्रेट दिने 11 तले होटल निर्बाध रूपमा चलिरहेको छ। यो होटल काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 मा पर्छ। हामीले यसबारे यस क्षेत्रका वडा अध्यक्षलाई पनि सोध्यौँ, तपाईँको वडामा सिंहदरबारलाई सुरक्षा थ्रेट दिने गरी अवैध रूपमा चलिरहेको होटलका विषयमा किन चासो नदिएको भनेर सोद्धा उनी भन्छन्, हामीले चासो दिएर के गर्नु, माथिका कर्मचारी र नेताहरू नै मिलेपछि हामीले के गर्न सक्छौँ, यो सब सेटिङमै भएको छ।
चासो चाहिँ नि तपाईँले भने जस्तो एउटैमा चासो के भने त्यो चासो भनेको सिंहदरबारको अगाडि, अनुसन्धानको अगाडि भने त्यही त हामीले त्यो भन्दाखेरि 72 सालको पछाडि नै त्यो एकचोटि हामीले चाहिँ यसरी बनाउनु नहुने, यो किन हामी वडामा नहुँदाखेरि यो बनाउनु नहुने भनिरहँदाखेरि अब यो उनीहरूले चाहिँ नि सबै यो भवन विभाग भयो अनि के यो के के भन्छ यिनीहरू यो सबै मिलाएर गरेको भन्ने कुरा आयो।
अहिले गृह मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले हेर्दै आएका छन्। अबको शासन सिंहदरबारबाट नै गर्ने भनेका प्रधानमन्त्रीले यो थ्रेट दिने भवनका विषयमा निर्णय लिनुपर्ने हो, तर व्यवस्था गरेर बसिरहेका छन्। होटल भत्काउनुको साटो हिजो आज सिंहदरबारका विभिन्न मन्त्रालयको गोष्ठी, बैठक, अन्तर्क्रिया, सेमिनार लगायतका कार्यक्रमहरू यही हुँदै आएका छन्। होटलले खडा गरेको सुरक्षा चुनौतीप्रति गैर जिम्मेवार बनेका छन्।
जसले गर्दा उनीहरू नै सुरक्षा जोखिममा फस्दै गएका छन्।
कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी सिंहदरबारलाई थ्रेट दिने गरी खडा भएको बसेरा होटल भत्काउने प्रतिवेदन कसरी गायब भयो र भिभिआइपी नै खतरामा पर्ने गरी ठुल्ठुला महलहरू कसरी खडा भए त्यसको खुलासा गरिरहेका छौँ। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधिले भन्छ 500 मिटरको परिधिमा गरिने निर्माण कार्यका लागि सम्बन्धित विशिष्ट व्यक्तिको कार्यालयको सहमति लिनै पर्छ। तर यहाँ भिभिआइपी क्षेत्रसँगै टाँसेर गगनचुम्बी होटल र अपार्टमेन्ट बनाउँदा समेत सहमति लिइएको छैन, जसका कारण भिभिआइपीहरू खतरामा पर्दै गएका छन्। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, राष्ट्रपति निवास, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार लगायत विशिष्ट तथा अति विशिष्ट व्यक्तिहरू बस्ने भिआइपी एरियाहरू कति सुरक्षित होलान्, यसबारे अध्ययन गर्न बनेको प्रतिवेदनले भन्छ, धमाधम बन्दै गएका अग्ला भवनका कारण भिआइपीहरू उच्च सुरक्षा थ्रेटमा छन्। भिआइपी एरियाहरू त्यस आसपासमा बनेका अग्ला भवनका कारण असुरक्षित बन्दै गएका छन्, तिनलाई तत्काल भत्काउनु पर्छ। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, राष्ट्रपति भवन, शीतल निवास, प्रधानमन्त्री निवास बालुवाटार, नेपाली सेनाको मुख्यालय भद्रकाली, मन्त्री निवास पुलचोक लगायत आसपासका ठुल्ठुला भवनका कारण सुरक्षा चुनौती थपिएको छ। तर 2076 भदौमा 9 सदस्यीय सरकारी छानबिन तथा अध्ययन समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्नु त परको कुरा, प्रतिवेदन नै गायब बनाइएको छ। राष्ट्रपति भवनको पर्खालसँगै बनेको यो भवन शीतल निवासभन्दा दोब्बर अग्लो छ। अपार्टमेन्टका लागि सी कन्स्ट्रक्सनले बनाएको यो 8 तले भवनका कारण राष्ट्रपति निवास असुरक्षित बनेको छ। यो भवनमा आक्रमणकारीहरू घुसे भने राष्ट्रपति निवासमा जेसुकै गर्न सक्ने अवस्था बन्न सक्छ। राष्ट्रपति निवास मात्रै होइन, देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बस्ने सरकारी निवास बालुवाटार समेत असुरक्षित छ। प्रधानमन्त्री निवास भौगोलिक हिसाबले नजिकका अन्य क्षेत्रभन्दा होचो स्थानमा अवस्थित छ। प्रधानमन्त्री निवासको उत्तरतर्फ रहेका सबै आवासीय भवनहरू निवासको सुरक्षाका लागि निर्माण गरिएका सुरक्षा पोस्टभन्दा अग्ला छन्। यस क्षेत्रका कतिपय भवनबाट प्रधानमन्त्री निवासलाई सजिलैसँग निगरानी गर्न सकिन्छ। राष्ट्रपति र प्रधानमन्त्री निवास मात्रै होइन, प्रमुख सुरक्षा अङ्ग नेपाल आर्मी र नेपाल प्रहरीको हेडक्वार्टर समेत असुरक्षित छन्। यी कार्यालय वरपर बनेका यस्ता अग्ला भवनहरूबाट जति बेला पनि अप्रिय घटना नहोला भन्न सकिने अवस्था छैन। कतिपय भवन त बिना नक्सा पास समेत बनेको भेटिएको छ। राष्ट्रपति भवन अगाडि सी कन्स्ट्रक्सनले बनाएको अपार्टमेन्ट र सिंहदरबार अगाडि इमिरो प्लाजाले 11 तले भवन निर्माण गरेर बसेरा होटल चलाइरहेको छ। प्रहरी प्रधान कार्यालय, नेपाली सेनाको मुख्यालय, संसद भवन लगायतका क्षेत्रमा पनि सम्बन्धित कार्यालय वा क्षेत्रको निगरानी गर्न सक्ने गरी भवनहरू बनिरहेका छन्।
पोइन्टले हाई पोइन्ट जुन किसिमले तपाईँको डेभलपहरू भएको छ नि, हाई राइज बिल्डिङहरू छेउछाउ डेभलप भएका छन्, भिआइपीहरू बस्ने होला या तपाईँको भिआइपी चाहे त्यो सचिवालय होला, हेडक्वार्टर, आर्मी लगायत जति पनि छन् नि नेपालका यो प्रशासनिक केन्द्रहरू जति पनि छन् नि, त्यसका वरिपरि यस्ता बिल्डिङहरूको जुन डेभलपमेन्ट भएको छ त्यसले असुरक्षा चाहिँ निम्ताउँछ नि। त्यसले अहिले निम्ताउला होइन, तर एउटा के हुन्छ भनेपछि तपाईँको किनकि यसको बारे फेरि बहस हुँदै आएको अहिले मात्रै होइन, वर्षौँ भइसकेको छ होइन। यो के हो भने तपाईँको असुरक्षा निम्ताउँछ भनेर हो, अहिले नहोला भोलि नहोला पर्सि पनि हुनसक्छ, जहिले पनि हुनसक्छ, त्यसले गर्दा निम्ताउँछ। राइफलको रेन्जले भ्याउँछ तपाईँको। अब जस्तै पिस्टलको कुरा गर्नुहुन्छ भने पिस्टलको रेन्ज, पिस्टलको मात्रै कुरा गरौँ न हामीहरू, राइफलको त कुरै छोडिदिनुहोस्, पिस्टलको मात्रै कुरा गर्ने भने करिब करिब 100 यार्ड जति भन्छौँ हामीले, 75 to 100 yard हो कि। भनेपछि तपाईँको जति पनि बिल्डिङहरू छन् 1 किलोमिटर 2 किलोमिटरको रेन्जभन्दा बढी छैन नि त। राइफलको रेन्ज भनेको तपाईँको झन् झन् यो किलोमिटर रेन्ज हो कि। त्यसले गर्दा अब यहाँ त टाँसेको त पर्खाली सदियार जोडेको छ कि।
सँगै टाँसिया छ।
त्यसले गर्दा के छ भने तपाईँको राइफल रेन्जको त कुरा गर्नै मिल्दैन, राइफल रेन्जको त तपाईँको मार्क बढी हुन्छ कि। त्यसले गर्दा के छ भने चाहिँ राइफलको रेन्जमा छँदैछन् यिनीहरू र कति एरियाजहरू तपाईँको यो पिस्टल र रिभल्भरको रेन्जमा पनि छन्।
संवेदनशील क्षेत्रलाई डोमिनेट गर्ने गरी यस्ता संरचना बन्न नदिनुपर्ने हो, तर तिनैलाई निगरानी गर्ने गरी धमाधम यस्ता भवन बन्दाखेरि समेत सरकारी निकायहरू केवल रमिते मात्रै बनेर बसेका छन्, जसका कारण यसले सुरक्षा चुनौती थप्दै गएको सुरक्षा विज्ञहरू बताउँछन्। अब बन्ने नीतिमा सुरक्षाका हिसाबमा संवेदनशील क्षेत्रलाई डोमिनेट गर्ने प्रकृतिका संरचना बन्न नदिने व्यवस्था गर्नुपर्नेमा सुरक्षा विज्ञहरू जोड दिन्छन्।
यो सबभन्दा ठुलो समस्या नेपालमा के छ भने तपाईँको जस्तै बिल्डिङ सम्बन्धी तपाईँले यसा कोड अफ कन्डक्टको कुराहरू गर्नुहुन्छ भनेपछि यसको मलाई लाग्छ नगरपालिकाको नीति छ। योभन्दा पहिला तपाईँले देख्नुभएको थियो नि, यो चाहे सिंहदरबारको वरिपरि होला, दरबारको वरिपरि होला, दुई तलाभन्दा माथि बनाउने दिने चाहिँ पहिला दिन्थेन पहिला। तर यो 63 सालपछि तपाईँले हेर्नुभयो दरबारको वरिपरि पनि मल्टी स्टोरी बिल्डिङहरूको डेभलप भएको छन्। नेपालको सबभन्दा ठुलो समस्या के हो भने तपाईँको हाम्रो यहाँ हरेक चिजको ऐन नियम छ, हरेक चिजको नीति छ, तर सबभन्दा ठुलो समस्या के हो भनेपछि तपाईँको यो समस्या र नीति जुन लागू गरिन्छ नि त्यो प्रपरली लागू नगर्ने नै यहाँ सबभन्दा ठुलो समस्या हो। यो किन लागू हुँदैन भनेपछि एउटा त कसैले चासै छैन यहाँ, किनकि अब हामीहरू यो कर्मचारी तन्त्रको बारे पनि बोल्दै आएको र लेख्दै आएको हो एकतिर हामीहरू करिब करिब जम्मै डिफङ्क छ तपाईँको सिभिल ब्युरोक्रेसी, लागू गर्ने त उनीहरूले हो नि त। एउटा समस्या त्यो भयो। र अर्को समस्या मैले देखेको छु के भनेपछि तपाईँको यस्ता जुन व्यक्तिहरू छन् नि ती कुनै पावर सेन्टरसँग नजिक भएका या ती आफै पावर सेन्टर त्यस्ता व्यक्तिहरू या तपाईँको राजनीतिक जुन एउटा पावर सेन्टर अर्को जुन राजनीतिकहरू जुन छ नि यो तपाईँको चाहिँ पोलिटिकल पार्टी होला या तपाईँ सत्तासँग नजिक भएको व्यक्तिहरू भएकोले के भनेपछि यस्ता ऐन नियम भए तापनि लागू हुँदैन र गर्दैनन् पनि यस्ता ऐन नियमहरू पनि। समस्या भनेको लागू नगरेर समस्या भएको यो सबभन्दा।
सुरक्षा संवेदनशील क्षेत्रमा निर्माण भएका वा भइरहेका भवनका कारणले भविष्यमा पैदा हुन सक्ने दुर्घटनाबाट बच्न गृह मन्त्रालयले समिति नै बनाएर अध्ययन गरेको थियो। तर ती अध्ययन प्रतिवेदन कार्यान्वयन गर्नतिर लाग्नुभन्दा ती व्यक्तिकै मिलिमतमा सरकारी प्रतिवेदन नै लुकाइएको छ। यस्ता कार्यालय वरपर बनेका यस्ता अग्ला भवनबाट जासुसी र सुरक्षा चुनौती दिन सक्ने गरी पछिल्लो समय अग्ला भवन बन्ने क्रम जारी छ।
दरबारका वरिपरिका बिल्डिङहरूको बारे बहस भएको अहिले मात्रै होइन, किन मलाई नै थाहा भएको तपाईँको 4-5 वर्ष भइसकेको छ यो इस्युको भएको र त्यो पछि तपाईँ समिति गठन गरेर समितिले पनि त्यस्ता बिल्डिङ चाहिँ एक्वायर गर्ने, भाडामा लिने कि सरकारले किन्ने समेतको तपाईँको भएको छ कि। त्यसले गर्दा के हो भनेपछि बहस चाहिँ भइरहेछ होइन। फेरि नेपालमा एउटा सबभन्दा ठुलो समस्या के छ भने तपाईँको जबसम्म कुनै ठुलो घटना हुँदैन होइन तबसम्म सरकार नचेत्ने र जबसम्म ठुलो घटना हुँदैन सरकारले तपाईँको कुरा सुनवाई गर्दैन कि। नेपालको समस्या भनेकै त्यही हो। त्यसले गर्दा के छ भनेपछि यसको बारे मिडियाले सबभन्दा बढी चासो लिएको र विषय उठाएको चाहिँ मिडियाले हो, फेरि अरू कसैले पनि होइन। किनकि तपाईँले थाहा होला योभन्दा पहिला यो हाम्रो जुन केन्द्रीय कारागार छ नि त्यो छेउको तपाईँको एउटा बिजनेस कम्प्लेक्स छ नि छेउमा, त्यहाँबाट त्यसको पनि इस्यु भएको थियो कि तपाईँको सबै एक्टिभिटीहरू देखिन्छ भित्रको, खै यो के भन्छ यो केन्द्रीय कारागारको। पुलिस हेडक्वार्टरको हेर्नुहोस् त, पुलिस हेडक्वार्टर भनेको देशको आन्तरिक सुरक्षाको सबभन्दा ठुलो जिम्मेवारी लिएर बसेको निकाय हो। त्यो वरिपरिको कुनै पनि बिल्डिङमा तपाईँ जानुहोस्, तपाईँको हेडक्वार्टरभित्रको हरेक एक्टिभिटी तपाईँले हेर्न सक्नुहुन्छ कि। यो के हो भनेपछि तपाईँको नभएसम्म हामीहरू नचेत्ने बानी र यो भएको त्यही हो नेपालमा, अरू के पनि होइन।
विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधिमा 500 मिटरको परिधिमा गरिने निर्माण कार्यका लागि सम्बन्धित विशिष्ट व्यक्तिको कार्यालयको सहमति लिनुपर्ने व्यवस्था रहेको छ। तर भिआइपी निवास वरपर बनेका यी अग्ला अग्ला भवनले यसबारे कुनै पनि निकायबाट अनुमति लिएको पाइएको छैन। नियम कानुन भाँडमा जाओस्, जोसुकैले जेसुकै गरोस् वा जोसुकै खतरामा परोस्, यसको कुनै मतलब छैन भने जसरी यहाँ सरकार सञ्चालकहरू आँखामा पट्टी बाँधेर बसेका छन्। आफ्नै ज्यान खतरामा पर्ने गरी भिभिआइपीको दैलोमा जोडेर गगनचुम्बी महल बनाउन दिइरहेका छन्, त्यो पनि माफियाहरूलाई। अनि किन भत्काउँथे सुरक्षा थ्रेट दिने भवनहरू, किन गायब बनाउँदैनन् थिए त खतरा औल्याउने प्रतिवेदनहरू? हामीले देखाइदिने हो, भनिदिने हो, बाँकी सरकारको मर्जी। बितेपछि पछुताउने अवस्था मात्रै नबनोस्। माफियाको संरक्षणका खातिर आफ्नै र सर्वसाधारणको ज्यान जोखिममा पार्ने काम नहोस्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।